हाम्रो यत्रो नेपालको बदनाम गरेर हिँडेको छ आफू त्यो गर्ने यार, राष्ट्रियताको कुरो छ यार,
देशको कुरो छ यहाँ।
देशको कुरो छ। तर यहाँ त पोस्टर हटाइ देखेन नि त।
हलमै मिटिङ राखेर भइसक्यो।
पोस्टर लागि चाहिँ क्षमा प्रार्थी छौँ होइन सर, हामी चाहिँ अरूतिर बिजी भएको कारणले चाहिँ उहाँ पोस्टर लाउने मान्छे अरू नै हुनुहुन्छ होइन, उहाँ मान्छे आउनु भएको थिएन, त्यही भएर चाहिँ नहटेको त्यो।
अरू हलमा
अरू चाहिँ हामीले पहिल्यै हटाइसकेको छ।
ठिक छ, अब हटौँ। यहाँ फिल्म मात्रै रोकिएछ, प्रचार प्रसार रोकिएन होइन सर?
प्रचार प्रसार रोकियो, अन्त चाहिँ रोकिए देखियो। यो हलमा गोपीकृष्ण हलले चाहिँ अलिकति अटेर गरेको देखियो।
सिङ्गो भारतसँग एक्लै बालेन शाह लडिराख्नु भएको छ नि, के भन्नुहुन्छ?
होइन, हामी पनि साथमा छौँ नि, बालेनको पछाडि छौँ त हामी सर, हामी बालेनको पछाडि छौँ त,
साथमा हुनुहुन्छ भनेपछि बालेन शाह जिन्दाबाद भन्नुहुन्छ तपाईँ? भनेपछि बालेन
के भन्नु र, राम्रो छ काम उहाँको।
काम राम्रो छ हो।
हजुर, यस्तै काम गर्दै जानु ल, राम्रो छ। मलाई चाहिँ ठिक लाग्छ, अब अरूलाई कस्तो लाग्छ।
अनि सिङ्गो भारतसँग
हामी पेलिनु हुँदैन। बालेन सरले ग्रेटेस्ट नेपालको पिक्चर लाएर यो जुन राम्रो काम गर्नुभएको छ नि, यो पुरै नेपाल हामीले चाहिँ अब त्यो अनुसारले गयो भने चाहिँ राम्रो हो।
ग्रेटर नेपाल
बालेन सर सेल्युट सर, एकदम दामी गरिरहनु भएको छ।
जुन
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
आदि पुरुष यहाँ यो के हो? यो
ल यो हाम्रो केटाहरूको काम
चढिहाल्नु त यहाँ। यो भएन, यो भारतीय दादागिरी भयो, यहाँ भारतीय सिनेमाको दादागिरी भयो। यहाँ गोपीकृष्णमा पोस्टर भेटिएको छ, किन अहिलेसम्म यो यहाँ छ? बालेनको टिमले हो भने यहाँनिर यो पोस्टरलाई निकाल्न गइरहेछ।
हलमा चाहिँ यो आदि पुरुष भन्ने यो हिन्दीको पोस्टर भेट्यो, सत्य त्यसलाई निकालिदिनु त।
यहाँ यो महानगरको टिम नै चढेर
मान्छे बोलाउनु, माथिको निकाल्नु,
सर यो पोस्टर निकाल्ने भयो।
निकाल्यो उहाँलाई बोलाउ।
ल भारतको दादागिरी विरुद्धमा काठमाडौँ महानगरपालिका मेयरको यो एकदमै ऐतिहासिक निर्णयको पालना गर्दै महानगर प्रहरीहरू यसरी पोस्टर च्यातिराख्नु भएको छ, जसलाई चाहिँ काठमाडौँ महानगरपालिकामा निषेध गरिएको छ। र यहाँलाई के भनौँ भन्न चाहन्छु भने यो यसै गरी यो काठमाडौँ महानगरपालिकामा मात्रै नभएर देशव्यापी रूपमा यसलाई चाहिँ हटाउनुपर्छ। जसले नेपालको हित विपरीत अथवा नेपालको ऐतिहासिक कुरालाई मेटाउन चाहन्छ भने त्यस्ताको विरुद्ध लड्नुपर्छ। जुन एकल निर्णयले बालेन शाहले जुन काम गरिरहेको छन्, यसको बहुत प्रशंसा पनि भइरहेको छ। यहाँ के भन्नुहुन्छ?
जाऊ जाऊ है, माथि जाऊ, त्यो माथिको पोस्टर दिदी, ऊ
ऊ त्यो माथिको त्यो तिनवटा पोस्टर च्या त
ए
त्यो आदि पुरुषको चेताउनु रे
आदि पुरुषको त्यो हटाउनु
त्यहाँ माथि पनि आदि पुरुषको पोस्टर।
दिदीको छ।
यहाँ निकाल्नु पर्यो नि त, भनेपछि निकाल्ने होइन नि यार। यो त सबै हाम्रो यत्रो नेपालको बदनाम गरेर हिँडेको छ आफू त्यो गर्ने यार, राष्ट्रियताको कुरो छ यार,
देशको कुरो छ यहाँ।
देशको कुरो छ, लापरवाही गर्ने कुरो हो र यार।
यहाँ फिल्म मात्रै रोकिएछ, प्रचार प्रसार रोकिएन होइन सर?
प्रचार प्रसार रोकियो, अन्त चाहिँ रोकिए देखियो। यो हलमा गोपीकृष्ण हलले चाहिँ अलिकति अटेर गरेको देखियो।
ल त्यहाँ माथि हजुर,
हिजोसम्म बिहानसम्म चलाएको छैन खबर आएको हो। हिजो बिहान चलाएको भने यीको स्टाफले भनिसक्यो हामीलाई, हिजो बिहानसम्म चलाएको छ अरे।
अल्छी गरेर बसिरहेको थिएँ अघि नै, तर
यो तपाईँहरू हुँदा हुँदै निकाल्नु पऱ्यो अहिले उहाँहरू हुँदै।
निकाल्न मान्छे चढिरहेको छ, मैले हेरिरहेको छु, मान्छे चढिरहेको छ, निकालिरहेको छ।
निकाल्दैछ। ओ निक्लिहाल्यो।
त्यहाँ त अनिकाल पनि
ल यहाँबाट पोस्टर गायब।
ल अब यो चाहिँ एउटा कुरो, अब हामीले अहिले फेरि यो चाहिँ अहिले सूचना दिने हिँड्यौँ, अब तपाईँले निकाल्नु भएको पनि देखियो, तर हामी अब अरू बेला हिँड्दाखेरि भेटियो भने हामी अब हल साउ त को हामी खोजी थाहा हुँदैन, कर्मचारी समाजलाई कारवाही गर्नु पनि बाध्य हुन्छ है।
त्यस्तो हुँदैन, हामीले आफै मनले नै मनदेखि नै हटाएपछि किन फेरि उयो गर्नु?
हामी लाउँदैन होइन सर, यो
कोही चाहिँ हुनुहुन्छ भनेर
हामी हिजोदेखि हटाउन खोजिरहेको थियौँ क्या, तर त्यो नभएर मात्रै हो।
आजदेखि नलाउने भनिसकेको छ होइन, हामी लाउँदैन पनि सर त्यसरी।
बन्दै भइसक्यो।
त्यो त भयो कि, तर यहाँ त पोस्टर हटाइ देखेन नि त।
हामीले हिजो हलमै मिटिङ राखेर भइसक्यो।
पोस्टर लागि चाहिँ क्षमा प्रार्थी छौँ होइन सर, हामी चाहिँ अरूतिर बिजी भएको कारणले चाहिँ उहाँ
अरू हलमा
त्यही भएर पनि हो।
पोस्टर लाउने मान्छे अरू नै हुनुहुन्छ होइन, उहाँ मान्छे आउनु भएको थिएन, त्यही भएर चाहिँ नहटेको त्यो। अरू चाहिँ हामीले पहिल्यै हटाइसकेको छ।
ठिक छ, अब हटौँ।
अरू देखेन, अरू ठिक छ, क्लियर छ, यो भएन है त।
तपाईँहरूको साथ समर्थन छ है यो निर्णयप्रति?
हजुर हजुर, एकदम एकदम धेरै
ठिकै छ।
कस्तो लाग्यो? तपाईँ साथ दिनुहुन्छ महानगर?
बालेन सर सेल्युट सर, एकदम दामी गरिरहनु भएको छ सरले।
जुन किसिमले भारतले नेपाललाई दादागिरी गरेर अझै पनि भन्छ होइन, नेपाल त भारतको एउटा छुटेर गएको भन्दैछ नि त।
हजुर होइन, पेलिनु हुँदैन, हामी पेलिनु हुँदैन, हामी पेलिनु हुँदैन। बालेन सरले ग्रेटेस्ट नेपालको पिक्चर लाएर यो जुन राम्रो काम गर्नुभएको छ नि, यो पुरै नेपाल हामीले चाहिँ अब त्यो अनुसारले गयो भने चाहिँ राम्रो एकदम।
ग्रेटर नेपाल जस्तो आदि पुरुष मात्रै होइन, अरू हिन्दी फिल्म पनि लाग्न दिनु हुँदैन भन्ने भन्नुभएको छ नि।
बालेन सर चाहिँ गुड, यो पनि म समर्थन छ,
होइन, सिङ्गो भारतसँग एक्लै बालेन शाह लडिराख्नु भएको छ नि, के भन्नुहुन्छ?
होइन, हामी पनि साथमा छौँ नि, बालेनको पछाडि छौँ त हामी सर, हामी बालेनको पछाडि छौँ त।
साथमा हुनुहुन्छ। भनेपछि बालेन शाह जिन्दाबाद भन्नुहुन्छ तपाईँ? भनेपछि बालेन शाह जिन्दाबाद भन्नुहुन्छ।
जिन्दाबाद एकदम।
ल धन्यवाद है त, धेरै धेरै।
हजुर
ल एक शब्द भनिदिनु है।
हजुर नमस्ते, मेरो नाम रिता दाहाल, ओखलढुङ्गा।
नमस्ते सिस्टर, हजुरको परिचय पाउन। ए घर कहाँ नि हजुरको? ओखलढुङ्गा। यहाँ के गर्न आउनुभएको? गोपी कृष्ण काउन्टरमा हो।
म यहाँ काउन्टरमा, टिकट काउन्टरमा। हजुर
यहाँ अहिले जस्तो हिन्दी फिल्महरू नचलाउने भन्ने निर्देशन छ नि माथिको मेयर साहबको, अहिले चलिरहेकै छैन तपाईँहरूको?
हजुर हजुर। छैन छैन,
चलेको छैन। कहिलेदेखि चलाउनु बन्द गर्नुभयो नि?
हामीले हिजोदेखि, हिजो बेलुका
हिजोदेखि। अस्ति केही लफडा पनि भएको थियो नि यहाँनिर, के भनेर लफडा भयो यहाँनिर खास?
भएको थियो त्यो फिल्म नचलाउनु भनेर।
हजुर,
त्यही
दर्शकहरू चाहिँ कतिको आइरहनु भएको थियो?
ठिकै, त्यति धेरै पनि हुनुहुन्न थियो।
धेरै हुनुहुन्न थियो
यो बन्द हुनुपर्छ भन्ने नियम आएको छ नि यो फिल्म, कस्तो लाग्छ तपाईँलाई?
हजुर ठिकै लाग्छ मलाई। अब सबैले बन्द गर्नुपर्छ भनेपछि त बन्द नै त होला नि अब।
बन्द हुने?
है।
हजुर
के भन्नुहुन्छ मेयर साहबको काम कारवाही कर्तव्यलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
राम्रो लाग्छ, ठिकै लाग्छ।
केही भन्नुहुन्छ मेयर साहबलाई?
के भन्नु र, राम्रो छ काम उहाँको।
काम राम्रो छ हो।
हजुर
अनि केही अरू ठुला नेताहरू केही बोलिरहेको छैन नि त, हुनुहुन्न त, बोल्नु भएको छैन। प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू, तर मेयर साहबले एक्लै हल्लाइराख्नु भएको छ, नेपाल भारत सबै हल्लाउनु भएको छ,
अब त्यसको बारेमा मलाई थाहा छैन,
थाहा छैन। के भन्नुहुन्छ मेयर साहबलाई सल्लाह सुझाव?
के भन्नु र अब।
यस्तै काम गर्दै जानु होला।
यस्तै काम गर्दै जानु ल, राम्रो छ। मलाई चाहिँ ठिक लाग्छ, अब अरूलाई कस्तो लाग्छ।
अनि नेपालको ऐतिहासिक, अब नेपालको छोरी होइन, नेपालको अनि इतिहासलाई मेट्न खोज्यो भन्ने कुरो भयो,
सीतालाई नै, सीता मातालाई नै भारतमा गाभिदिनु भयो नि त, होइन?
त्यही भएर गर्नु नहुने थियो अब।
त्यो गर्नु नहुने थियो। सानो देश भनेर हेपिया हो त हामीलाई।
हस् हस्।
हजुर
ल धन्यवाद।
हामी गोपी कृष्ण मुभिजमा छौँ। भारतीय चलचित्र यतिखेर यहाँ प्रदर्शनमा आएको छ छैन, अथवा यहाँनिर सञ्चालन भइरहेको छ छैन, चलिरहेको छ छैन भनेर महानगरले छड्के चेक गर्नको लागि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ।
पहिला सोध्नु पऱ्यो नि त, कुन कुन फिल्म चलेको छ? हिन्दी फिल्महरू छैन, हेर्नु मिल्छ है, हेर्नु मिल्छ है।
यहाँ नेर फुलका जारी चलेको भनेर आइरहेछ। रेट छैन।
यहाँ पनि एउटा हल छ हो।
हजुर, यता पर यहाँ चाहिँ निर्फुल चल्दैछ, माथि जारी चल्दैछ। एउटा यहाँबाट मुनि छ, एउटा यहाँ माथि। यहाँ पहिले मुनिको हेर्नु ल। निर्फुल।
नेपाली फिल्म यहाँ नेपाली फिल्म नै चलाइएको पाइयो। मेयर बालेन शाहको नियम लागू भइरहेको पाइएको छ यतिखेर। यहाँ
ल एक शब्द भनिदिनु है।
हजुर नमस्ते, मेरो नाम रिता दाहाल, ओखलढुङ्गा।
नमस्ते सिस्टर, हजुरको परिचय पाउन। ए घर कहाँ नि हजुरको? ओखलढुङ्गा। यहाँ के गर्न आउनुभएको गोपी कृष्ण काउन्टरमा हो?
म यहाँ काउन्टरमा, टिकट काउन्टरमा। हजुर
यहाँ अहिले जस्तो हिन्दी फिल्महरू नचलाउने भन्ने निर्देशन छ नि माथिको मेयर साहबको, अहिले चलिरहेकै छैन तपाईँहरूको?
हजुर हजुर। छैन छैन,
चलेको छैन। कहिलेदेखि चलाउनु बन्द गर्नुभयो नि?
हामीले हिजोदेखि, हिजो बेलुका
हिजोदेखि। अस्ति केही लफडा पनि भएको थियो नि यहाँनिर, के भनेर लफडा भयो यहाँनिर खास?
भएको थियो त्यो फिल्म नचलाउनु भनेर।
हजुर,
त्यही
दर्शकहरू चाहिँ कतिको आइरहनु भएको थियो?
ठिकै, त्यति धेरै पनि हुनुहुन्न थियो।
धेरै हुनुहुन्न थियो
यो बन्द हुनुपर्छ भन्ने नियम आएको छ नि यो फिल्म, कस्तो लाग्छ तपाईँलाई?
हजुर ठिकै लाग्छ मलाई। अब सबैले बन्द गर्नुपर्छ भनेपछि त बन्द नै त होला नि अब।
बन्द हुने?
है।
हजुर
के भन्नुहुन्छ मेयर साहबको काम कारवाही कर्तव्यलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
राम्रो लाग्छ, ठिकै लाग्छ।
केही भन्नुहुन्छ मेयर साहबलाई?
के भन्नु र, राम्रो छ काम उहाँको।
काम राम्रो छ हो।
हजुर
अनि केही अरू ठुला नेताहरू केही बोलिरहेको छैन नि त, हुनुहुन्न त, बोल्नु भएको छैन। प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू तर मेयर साहबले एक्लै हल्लाइराख्नु भएको छ, नेपाल भारत सबै हल्लाउनु भएको छ,
अब त्यसको बारेमा मलाई थाहा छैन,
थाहा छैन। के भन्नुहुन्छ मेयर साहबलाई सल्लाह सुझाव?
के भन्नु र अब।
यस्तै काम गर्दै जानु होला।
यस्तै काम गर्दै जानु ल, राम्रो छ। मलाई चाहिँ ठिक लाग्छ, अब अरूलाई कस्तो लाग्छ।
अनि नेपालको ऐतिहासिक, अब नेपालको छोरी होइन, नेपालको अनि इतिहासलाई मेट्न खोज्यो भन्ने कुरो भयो,
सीतालाई नै, सीता मातालाई नै भारतमा गाभिदिनु भयो नि त, होइन?
त्यही भएर गर्नु नहुने थियो अब।
त्यो गर्नु नहुने थियो। सानो देश भनेर हेपिया हो त हामीलाई।
हस् हस्।
हजुर।
ल धन्यवाद।